निसक्ला। अब मूलढोकामा मठमा लगाउनु पर्छ यो गाईको गोबर लाएर नवदुर्गा भवानीले रक्षा गर्नु। यस साल जसरी पनि एउटी तरुनी एउटी बुढी छोराछोरीसँगको भए पनि हुन्छ, माटलो मलाई मिलाइदिनुहोस्। अब चाहिँ रेडी भएर बस। अब चाहिँ पैसो कमाउने बेला भनेको यही हो। लभली लभली पाराले। खोइ बाबु, मैले त चिनिन त, को भन्यौ अरे, फेरि भन त।
तपाईँको फुपूको सासूको भतिजीको नातिनीको छोरो हुँ म। परार साल माथि गोरु किन्दा भेट भएको थियो नि तपाईँ र मेरो।
ए माथि वा पिपल डाँडा।
हजुर।
ए आफ्नै मान्छे त होइछस् पो। बरु के छ कोसेली पात, यसो झोलो पनि ल्याएको रहेनछस् बाबु।
हजुरबालाई यसो केरा ल्याइदिएछु, केरा अरू चबाउन सक्नुहुन्न भनेर।
ए केरा के आफ्नै नाति होस् के रे त साँच्ची। ल डाइना दुर्गा हुन्, 36 कोटी देवताले बास गरून्, खाना लाउन पुगोस् सधैँ हजुरबा भनेर यसरी नै केरा लिएर आइराख्नु।
अब आउने साल नातिनीलाई लिएर आउनु भन्नु।
नातिनी नाति बुहारी जम्मै लिएर आउनु। ल बाक्के मानि भयो, मुख चलाउनु पर्छ।
ल गएँ है त हजुरबा अहिलेलाई।
ल हुन्छ बाबु, जाऊ।
हस् त, नमस्कार नमस्कार।
फेरि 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 पनि आउँदै राख्यो। खोइ फलफुल आउला जस्तो छैन त कतैबाट।
ल नमस्कार मित बा।
ओहो नमस्कार नमस्कार नमस्कार, बस बाबु बस। मितबाट भन्यौ कताको हो कुन अलि चिन्न कि
ल पहिला मलाई हतार छ, पहिला टिका थापौँ अनि गफ गरौँला।
कतिको हुन्छ?
दाम पहिला टिका लाएर दिउँला नि त। आशिक राम्रो राम्रो दिनुहोस्।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज। ल ल पैसो निकाल त बाबु।
पैसा त छ नि, कहाँ दिन्छु बुढोलाई।
बहिनीबाट हेरेको छु, फुर्सद त कसैले दिँदैनन् त तँलाई।
अहिलेको दशैँ त भोक्का होला जस्तो लागेको छ।
यो जमरो नराखेर हो।
नमस्ते काका।
ओहो नमस्कार बाबु नमस्कार।
नमस्कार।
ओहो काका, अलिक टन्न आशीर्वाद दिनु है।
गजबले
आशीर्वादै आशीर्वादको खानी छ हामीसँग।
बाबु कुन देशबाट आयो कुन्नी?
म अमेरिकाबाट।
ए अमेरिका।
अमेरिकामा त पुरै छ होला नि हैन?
डलर डलर। हजुर
तरुनी त यस्तै छन् होला।
छैनन्,
यति ल्याइदिन सकिन काकाको लागि भयो नि चार
बाबु
कहाँबाट ल्याउनु?
पाँचवटा।
बाबु त्यो हरियो हरियो डलर निकाल त।
ल कता गयो डलर? आइज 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 आइज, यी डलरै डलर छ नि।
ओहो छोडौँ न,
51 रुपियाँ बाँड्नुहोस् है।
एकन भयो भने हामी साटेर बाँड्छौँ नि। के हेरेको?
ल ल ल बाबु आउँदै राखे, अर्को साल दसैँमा नि आएर।
हुन्छ, आउँछु नि।
जाउ जाउ जाउ।
त्योभन्दा अगाडि नआमै जम्मै यहाँ त भात मारा आटो मारा मात्रै हुन्छन्, खाने मात्रै हुन्छन्। देखि म आसी कति आम्दानी भयो।
अब
ओहो काकाहरू नमस्कार है नमस्कार।
नमस्कार नमस्कार, बस।
हाम्रो त बुद्धि र मामा घरतिर छ, त्यही भएर म त एक्लै भएर टिको थाप्न हजुर कहाँ आइछु यहाँ यसो कोसेली ल्याएर।
बुद्धि हराम हो, पैसा दिन पर्छ भनेर गएको।
होइन होइन त्यस्तो त ल टिको लगाइदिनु पर्यो अब छिट्टै।
तिमीले भने त मैले टिको के सिन्दुरै लगाइदिन्छु नि।
चुप्लै मैले लाने हो। भाग्यमानी भए घोप्टे कि छिट्टै दुलै हुनु भाग्य।
चुप लाग,
अर्का बुढीलाई जे पाते भन्दो रहेछ, पैसा ल्याउन नु।
पहिला अलि आशिष दिएर अलि जमरा टिका त लगाइदिनु, अनि त्यहाँ के के ल्याइदियो सबै दिन्छु गरे नि।
लगाइदिँदैछु लगाइदिँदैछु म। तैँले जमरा लगा। नवदुर्गा भवानी माताले बास गरून्, मैले आँटेको पुगोस् नानु। तिम्रो छिट्टै यो भर्जिन कुमार तिर्खेसँग घरबार होस् लभली लभली पाराले।
कति कोमल हात रहेछन्, समाइराख्नु जस्तो पो।
अब कोसेली हो, यहाँ मिठो मिठो कोसेली छ, दुईटा काकाहरूले खाने। यहाँ नहेर्नुहोस् है, यहाँ पैसा नि दिन पर्यो।
अहिले पैसो त
पैसा त अलिक होइन, म साटै ल्याउँछु काका, अहिले मलाई अलि हतार छ, म साटै ल्याउँछु है।
पखेटी
ल ल बस्नु तपाईँहरू।
पखेटी बोलाए जस्तो पो छ त। त्यही त टिका लगाउने। ओहो नानु बस
बस बस,
आशिक दिनुपर्छ।
नानुहरूको त लड्कै छ यति बेला।
भाग्यमानी हुनु, सन्तानले डाँडा काँडा ढाकुन्, खर्चको अभाव नहोस्।
अलि धेरै आशीर्वाद दिनु राम्रो भन्नु।
दुर्गा भवानी त्यस्तै गरेर हरिकृष्ण भवानी, त्यस्तै गरेर रामकृष्ण भवानी, त्यस्तै गरेर त्यो के अरे लगभग लगभग आइसक्यो। ल जाऊ
ल नमस्ते।
ल
ल नमस्ते।
किन पर्छ भन्।
विदेशै जाम्ला नि धन कमाइ ल्याउला नि लल्लौरी बिल्लौरी लल्लौरी बिल्लौरी। हेर्नुहोस्, अब गीत त फेरि म यस्तो खतरा गाउने मान्छे हो कि अब तपाईँलाई थाहा नै छ नि, म त कलाकारै हो है। गीतको बारेमा त अब माथि तान्दाखेरि सगरमाथाभन्दा माथि जान्छ, तल फेरि तल्लो लेभलमा गयो भने फेरि सेती नदीभन्दा अझ तल पुग्छ कि। स्वर फेरि यस्तो खतरा छ मेरो। हेर्नुहोस्, अब गीतको के कुरा गर्ने, अहिलेको आइडल यो नेपाल आइडलमा अलिकति मिस गरिहाल्यो, त्यहाँ गयो भए ड्याङ्ग नेपाल आइडल हुने मान्छे हो। अब त्यति खतरा खाले स्वर छ मेरो। स्वर त पक्कै पनि लल्लौरी बिल्लौरी भन्दा बित्तिकै यहाँले बुझिसक्नुभयो यो मान्छेको स्वर चाहिँ हो है भन्ने कुरो यहाँले थाहा पाइहाल्नुभयो होइन। अब यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो होइन, अब तपाईँहरूले मन परिरहेको छ, अब चाहिँ माया गर्नुहुन्छ भने अब लाइक सेयर कमेन्ट चाहिँ यहाँले गर्नै पर्यो ल हेर्नुहोस् है। अनि त्यसपछि आजकल सबैले वाक्क दिक्क पनि पारेर यसो राखेका छन्, सबैले यसो अब चाहिँ भन्दा भन्दा ल ल ल सब्सक्राइब गर्नु पऱ्यो सब्सक्राइब गर्नु पऱ्यो भन्छन्। अब के गर्ने, मैले पनि त्यही भन्नुपर्ने छ, भन्दिनँ भन्दा भन्दै पनि होइन। हाम्रो यस भिडियोलाई तपाईँले रमाइलो मानिदिनु भएको छ, रमाइलो लिइराख्नु भएको छ भने पक्कै पनि अब यसलाई सब्सक्राइब पनि गरिदिनुहोस् र आगामी दिनमा पनि अझ हामी यसरी नै रमाइलो रमाइलो खाले भिडियोहरू लिएर आउने नै छौँ। त्यसको लागि तपाईँले हामीलाई मन पराउनुहुन्छ, हाम्रो भिडियो मन परेको छ भने टक्क लाएर अब लाइक कमेन्ट सब्सक्राइब होइन, अब के के छ सबै गर्नुहोस्। अब पहिलो कुरो त अब चाहिँ सब्सक्राइब नै गर्नुहोस्, त्यस पछाडि मन पऱ्यो भने सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्न नबिर्सनु होला। र आगामी दिनमा पनि यसरी नै रमाइला रमाइला भिडियोमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आज भने अब गीत त सुनिहाल्नुभयो होइन, अब धेरै गीत के सुनाऊ, अब फेरि तपाईँलाई फेरि दिमाग खराब होला होइन। अब फेरि दुई चारजना मान्छेले त मेरो गीत सुनेर पनि आत्महत्या गरेका छन् होइन। अब गीतै खत्रै गाउने मान्छे हो कि म, अब गाएँ भने फेरि सर चाहिँ त्यो सेती नदीभन्दा चाहिँ यो चाहिँ के भन्छ मुगलिनतिरको यो त्रिशुली नदी जस्तो स्याल बग्ने स्वर छ होइन। त्यति खतरा गीत चाहिँ नगाउँ होला, अब ठिकै छ, अब तपाईँलाई सुन्न पनि गाह्रो होला फेरि त्यस्तो खतरा गीत, त्यो हुनाले अब गीत चाहिँ नसुनौँ। तपाईँले यो सब्सक्राइब लाइक चाहिँ गर्न नबिर्सनु होला र आगामी दिनमा पनि तपाईँको साथमा हामी यसरी नै भेट्नेछौँ। नमस्कार, सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला। धन्यवाद।